समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरूलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको 16औं अङ्कमा सामाजिक अभियानता, वातावरणविद, कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय हेटौँडाका पूर्व डिन एवं प्राध्यापक डाक्टर बलराम भट्ट हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्कार, म डाक्टर बलराम भट्ट, प्राध्यापक फरेस्ट इकोलोजीको। मेरो बेस चाहिँ वातावरणसँग सम्बन्धित रहेको छ र म बुलेटिनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। वास्तवमा आजको विषय जुन छ त्यो चाहिँ हेटौँडा समृद्ध सहर कसरी हुन सक्छ भन्ने बेसमा चाहिँ हामी कुरा गर्छौँ, त्यसैको सेरोफेरोको कुरा गर्छौँ। र यही कुरा गर्न चाहँदा हामीले के याद गर्नुपर्ने हुन्छ भन्दा वास्तवमा हेटौँडा बनेको कसरी रहेछ हैन। कतिपय साथीहरूले यसलाई ऐतिहासिक पृष्ठभूमिमा चाहिँ यो कालखण्ड महाभारतको कालखण्ड छ, तर म चाहिँ यहाँ के भन्दैछु भने विकासको सूचकमध्ये हामी के देख्छौँ भन्दा चाहिँ वास्तवमा 2011 सालमा जुन बाढी पहिरोबाट चाहिँ विस्थापित भएकोलाई हेटौँडामा चाहिँ वासस्थानको लागि चाहिँ बस्तीको रूपमा चाहिँ विकास गरियो। त्यसपछि त्यतिले पुगेन, 2013 सालमा जब त्रिभुवन राजपथ बन्न थाल्यो त्यसपछि बसाइसराई बढ्दै गयो, त्यसले चाहिँ बाटो खोल्यो। म यो किन भन्दैछु भन्दा समृद्धि त्यहीँबाट आएको देखिन्छ, त्यसको बाटो कहाँ रहेछ त भन्ने कुरा मेरो नजरमा हेर्दा चाहिँ जब 18 सालमा फेरि तपाईँको पूर्व पश्चिम राजमार्ग भएपछि यसले चाहिँ एउटा पुलको काम गर्यो, लिङ्किङ काम गर्ने के गर्यो त पूर्व पश्चिम तराई पहाडसँग जोड्ने एउटा एकदम कनेक्टिङ प्लेसको रूपमा जहाँबाट गयो नि हेटौँडा भनेर चिन्ने ठाउँमा चाहिँ चिन्यो। त्यति भइसकेपछि बल्ल हामी के देख्छौँ भन्दा चाहिँ टिम्बर कोअपरेसन चाहिँ आयो, टिसिएन भनेर चल्यो यहाँ। अनि टिसिएन आउने बित्तिकै के देखिन्छ भन्दा त्यहाँ चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बढ्दै गयो, सँगसँगै एचआइडीको स्थापना भयो। यो दुइटैले के देखाउँछ भन्दा चाहिँ हेटौँडाको विकासमा चाहिँ इन्डस्ट्रिज, पहिला चाहिँ रोड लिङ्क थियो भने त्यसपछि चाहिँ इन्डस्ट्रिजहरूको चाहिँ उपस्थितिले चाहिँ यहाँका विकासमा चाहिँ त्यो हुँदा हुँदै के भयो त यसलाई चाहिँ 2039 सालमा चाहिँ भीमफेदीबाट फेरि यो सदरमुकाममा चाहिँ कन्भर्ट भयो। भन्ने बित्तिकै के भयो भन्दा भीमफेदी भन्दा चाहिँ यो चाहिँ उपयुक्त ठाउँ हो भनेर फिजियोलोजिकली चाहिँ मान्छेले सोच्दै यहाँ चाहिँ डेभलपमेन्ट। अनि त्यो हुने बित्तिकै के भयो त पहिले उद्योगले चाहिँ बसाइसराई बढिरहेको थियो, अनि त्यसलाई पनि फेरि अर्को के भयो त यो जब सदरमुकाम भएपछि झन् त्यसमा चाहिँ बसाइसराई हुनेदेखि लिएर अरू एक्टिभिटिजहरू बढ्न थाल्यो। जब 26 सालमा हामी के देख्छौँ भने 26 साल आइसकेपछि चाहिँ त्यसमा चाहिँ जब नगर पञ्चायतलाई घोषणा गर्यो हेर्नुहोस् है, जब नगर पञ्चायत घोषणा भयो त्यसपछि अझै सहरीकरण बढ्दै गयो। त्यसपछि 48 सालमा गएर चाहिँ यसलाई चाहिँ हामी नगरको रूपमा चाहिँ नगरपालिका चाहिँ घोषणा भएको देखिन्छ इतिहासबाट चाहिँ हामी त्यस्तो हेर्छौँ। 71मा गएर फेरि के भयो भने यसलाई चाहिँ अझै नगरपालिकाबाट उपमहानगरपालिका बनाउनु पर्यो भनेर अब त्यहाँदेखि चाहिँ समृद्धिको आँखा चाहिँ फरक पर्न थाल्यो, किनभने त्यो बेलामा चुडियामाई, पदम पोखरी, हटिया, हर्नामारी, बसामारी चाहिँ जोडियो। भन्ने बित्तिकै के देखिन्छ भन्दा जुन एउटा स्टाबल भइसकेको हेटौँडा थियो त्यो चाहिँ त्यसको चाहिँ एरिया अब बढेर जुन छेउका जुन गाउँहरू थिए त्यो पनि हेटौँडा भनेर चिनिन थाले। त्यस कारणले कतिपय बेलामा के भने हामीलाई नगरपालिका बनाएर के उपनगरपालिका बनाएर के हामी त गाविस जस्तै छौँ भन्ने चाहिँ मानसिकता हुन थाल्यो। अनि कतिपय मान्छेले के भन्न थाले भन्दा यो चाहिँ ग्रामीण एरियाको सहर र बजार एरियाको सहर भनेर पनि त्यसलाई चिनिन थाल्यो। अनि अब समृद्धिको आँखा त्यहीँदेखि चाहिँ फरक पर्यो। सहरको मान्छेलाई चाहिँ राम्रा राम्रा चिज चाहिएको छ, त्यहाँ चाहिँ आवश्यक न्यूनतम आवश्यकता पुरा भएको छैन भन्ने बित्तिकै ए हामी पनि नगरपालिकाको मान्छे, हामीलाई चाहिँ यो नहुने अनि बजारमै सबै बजेट जानुपर्ने, बजारमा मात्रै विकास हुनुपर्ने भनेर विकासका आँखा चाहिँ फरक पर्न थाल्यो। त्यसपछि के देखिन्छ भन्दा चाहिँ वास्तवमा अहिले लेटेस्टमा चाहिँ हामीले हेऱ्यौँ भने 2078 सालको जब हामी त्यो यो हेर्छौँ के अरे जनगणना, त्यसले हामीलाई के देखाउँछ भन्दा चाहिँ 1 लाख 93,576 जना चाहिँ यहाँको पपुलेसन छ र 46,566 घरधुरी बताउँछ। अहिले त्यो परिवर्तन भइसकेको छ। तर यसलाई आधार मान्ने हो भने त्यतिले पनि हामी के बुझ्न सक्छौँ भन्दा चाहिँ त्यो जनसङ्ख्या चाहिँ अब दुई थरीको ठाउँमा बसोबास गर्छ। एक थरी चाहिँ ग्रामीण विकास छ, सहर भए तापनि ग्रामीणको आफूलाई चाहिँ फिल गर्दैछन्। अर्को चाहिँ अब म त सिटी महानगरको उपमहानगरपालिकाको मानिस भयो भनेपछि दुई थरीको चाहना चाहिँ एकै नगरपालिकाले पुरा गर्नुपर्ने देखिएको हुनाले समृद्धिको आँखा चाहिँ फरक फरक हुन थाले। अनि यदि तपाईँले पहिला त यसको चाहिँ नगरपालिकाको फर्स्ट जब भिजन, मिसन, प्लान यिनीहरू बन्न थाल्ने बेलामा चाहिँ ठुलो बहस भएको थियो। त्यो बेलामा चाहिँ म फेरि याद गर्न चाहन्छु, त्यो बेलामा म पनि one of the resource person थिएँ। एउटा नगरपालिकाको लिड सेक्टर के हुनुपर्छ त, के नगरपालिका हामी हेर्न चाहन्छौँ 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि चाहिँ कस्तो नगरपालिका हेर्न चाहन्छौँ भने त्यसको लिड सेक्टर छुट्याउँदा हामीले चाहिँ के त्यो बेलामा कल्पना गर्थ्यौँ। हाम्रो टिममा चाहिँ मान्य डोरमणि सर त्यो बेलामा हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ चाहिँ त्यसपछि बीके महर्जन सर हुनुहुन्थ्यो, म पनि थिएँ। हामी के भन्थ्यौँ भन्दा होइन, यो चाहिँ काठमाडौँको एक्सटेन्सन सिटी बनाउनु पर्छ, यसलाई चाहिँ रेजिडेन्सियल सिटीमा डेभलप गर्नुपर्छ, अनि मात्रै हेटौँडावासी चाहिँ राम्रो अनुभूति गर्न पाउँछ। जस्तो दिल्लीको नोएडा, हामीले इक्जाम्पल एकै दिएको थियो भने दिल्लीमा जब मान्छे बस्न सकेन भने नोएडा भन्ने एउटा सिटी डेभलप भयो र जब हाम्रो फास्ट ट्र्याक खुल्छ होइन, अरू त्यो बेलामा सुरुङका कुराहरू चलिरहेको थियो, सुरुङ मार्गहरू खुल्छन् भने यहाँ मान्छेले 1 घन्टामा चाहिँ काठमाडौँ पुग्छ र यहाँ चाहिँ हावापानी राम्रो छ, सारा सुविधाहरू चाहिँ राम्रो छ, खुल्ला ठाउँ छ। त्यसैले मानिसहरू जो चाहिँ पैसा बोकेर या स्वच्छ हावामा बस्न चाहन्छन् भने उसले 1 घन्टा 1.5 घन्टाको इजिली ट्राभल गर्न चाहन्छ र त्यो ट्राभलबाट चाहिँ हेटौँडालाई चाहिँ एउटा यस्तो सिटीमा डेभलप गरौँ जुन कि काठमाडौँको एक्सटेन्सन सिटी होस् भनेर। यो चाहिँ म के भन्दैछु भन्दा समृद्धिको लागि हामीले सोचेको आधार, तर त्यहाँ के भयो त पोलिटिकल फेरि इन्टरफेरेन्स भयो होइन, यो त यसको आधारै उद्योग हो। अनि फेरि हामी भोट ब्याङ्कमा गयौँ कि हामीलाई भोट ब्याङ्कले चाहिँ के चाहिरहेछ त भन्दा त्यो भोट ब्याङ्क उद्योग क्षेत्र हो, त्यसैले उद्योगलाई नै हामीले लिड सेक्टर बनाउनु पर्छ भनेर हामी अनि फेरि त्यहाँ त्यो लिड सेक्टरमा पनि स्वच्छ औद्योगिक सहरको रूपमा हामी गयौँ कि जुन कि कन्ट्राडिक्टरी थियो। एउटा औद्योगिक सहर स्वच्छ हुनलाई चाहिँ गाह्रो छ, हुनै सक्दैन। अनि मलाई फेरि खुसी लागेको के छ भने अहिले भर्खर जुन नयाँ मिसन र भिजन हेटौँडाको बनेको छ त्यसमा चाहिँ के लेखिएको छ भने स्वच्छ उत्पादनशील समृद्ध सहर भन्ने भनेको छ। त्यसको भिजन चाहिँ चेन्ज भयो। के भयो त भन्दा औद्योगिकरण मात्रै होइन है, हाम्रो चाहिँ के छ उत्पादनशील सहर, प्रोडक्टिभ सहर बनाउनु पर्यो यसलाई भन्ने चाहिँ आयो। अनि प्रोडक्टिभ सहर कसरी आउँछ त भन्ने कुरा चाहिँ यो सँगै फेरि गाँसिएका कुराहरू छन्। अनि हामी के भन्छौँ त कि अब जब समृद्ध सहर बनाउनु पर्यो भने त त्यही अनुसारले नागरिक नगरपालिकाले मिसन ल्याउनु पर्यो, भिजन, त्यसपछि एक्टिभिटिजहरू गर्नु पर्यो। एउटा चाहिँ स्वच्छ के के आधारले हुन सक्छ, उत्पादनशील के के आधारले हामी गर्न सक्छौँ, समृद्ध के के आधारले गर्न सक्छौँ भने त्यहाँ चाहिँ प्यारामिटरहरू चाहिँ केही इन्डिकेटरहरू बनाएका छन्। तर फेरि के देखिन्छ भन्दा चाहिँ जब सङ्घीय सरकार र प्रदेश सरकारहरू आउन थाल्यो भने जुन अनुदानका अब स्ट्रक्चरले तपाईँ हामी के देख्छौँ भने यतिको बजेट छ भन्ने देखिन्छ नगरपालिकाको, तर वास्तवमा भित्री छिरेर हेऱ्यो भने त्यो सबै बजेट चाहिँ बाँड्ने बजेट हुँदो रहेछ क्या। एक्टिभिटिजको बजेट भन्दा पनि यो तलब खुवाउने यता, किनभने स्थानीय सरकार हुन गयो भनेपछि अब हामी के बुझिदिनु पर्ने भयो भने स्थानीय लोकल गभर्मेन्टले, स्थानीय सरकारले चाहिँ हामीलाई कसरी समृद्धिको लागि गर्न सक्छ भनेपछि उसँग चाहिँ बाध्यता के छ भने उसको अनुदान चाहिँ न्यूनतम छ सरकार सङ्घबाट चाहिँ। चाहना चाहिँ के भयो त हाइएस्ट भयो। त्यो पनि चाहना कस्तो छ त एउटा रुरल एरियाको छ, एउटा चाहिँ अर्बन एरियाको छ, सहरभित्रको छ, एउटा त्यसको पेरिफेरीको छ। दुइटैको चाहना मिट गर्नलाई त्योसँग बजेट छैन अरे के। अनि बजेट छैन भनेपछि हामी कहाँ नभएका होइन, चाहना चाहिँ हाम्रो हाई भयो अनि प्रोग्रेस हामी देखेनौँ। जस्तो त्यस कारणले तपाईँ सुन्नुभएको छ अहिले 60-40, 70-30 जुन छ नि पब्लिक पार्टिसिपेसनबाट चाहिँ डेभलपमेन्टका मोडेलहरू बने। त्यो भनेको कस्तो छ भन्दा हेटौँडाको चाहिँ एउटा यदि तपाईँ तराईमा जानुहोस् न मधेस प्रदेशमा, त्यहाँ कहीँ छैन अरे क्या त्यो मान्छे कन्ट्रिब्युसन त्यो सरकारको काम सरकारले गर्छ।
तर अहिले हामी कहाँ कस्तो मानसिकता विकसित छ भने होइन, हामीलाई त रोड बनाउनु पर्यो, हामीले त यहाँ चाहिँ स्ल्याब हाल्नु पर्यो, यहाँ त यस्तो गर्नु पर्यो भनेपछि हामी आफू पनि कन्ट्रिब्युसन गर्छौँ र सरकारको पनि कन्ट्रिब्युसन लिन्छौँ। किनभने सरकारले गर्न सक्दैन, हामी कन्ट्रिब्युसन अलिकति गरिदियो भने त्यहाँ विकसित हुने भएकोले त्यसले जनता जागरुक नभएको पनि होइन अरे क्या। जनता जागरुक भइसकेको छ, उसले चाहिँ कसरी स्रोतको परिचालन गर्ने भन्ने कुरा नगरपालिकासँग पनि। त्यसैले म जहिले नि के भन्छु भन्दा चाहिँ जनप्रतिनिधि चाहिँ हामीले छानेर पठाएका छन्, ऊ आफै आएका होइन अरे। अनि उसलाई हामी जनप्रतिनिधि ओथ लिएको के शपथ ग्रहणको भोलिपल्टैदेखि फेरि हामी क्रिटिसिजम गर्छौँ कि उसको, त्यो होइन। हामीले कति कन्ट्रिब्युसन गर्यो र उनीहरूबाट कति कन्ट्रिब्युसन भयो भने पनि अब चाहिँ सोच्ने बेला भएको छ भन्ने लाग्छ मलाई। र यो फेरि के छ भन्दा चाहिँ नगरपालिकाका जुन एक्जिक्युटिभ बडीहरू छन् उनले आफै स्वीकारेको के छ भने विद्यमान विकासको चाहिँ न्यूनतम पूर्वाधारहरू छ क्या हामीसँग। अनि न्यूनतम पूर्वाधार छ, पूर्वाधार जति हुनुपर्ने त्यो पनि भएको छैन। असमानतालाई व्यवस्थापन गर्नुपर्ने छ, किन भन्दा अघिदेखि म भन्दैछु के भने एक थरी चाहिँ ग्रामीण एरिया जस्तै सहर छ, एउटा चाहिँ अर्बन एरियाको सहर छ भन्ने कुरा चाहिँ, अनि त्यसमा ल्याउनको लागि चाहिँ चुनौतीहरू छ, च्यालेन्जेसहरू छन् भन्ने कुरा चाहिँ म यहाँ यति भन्दै के भन्छु भन्दा समृद्धिका सोचाइका अनि कतिपय साथीहरूले समृद्धिको चाहिँ परिभाषा चाहिँ आफ्नै ढङ्गले गर्नुहुन्छ अरे, के छ कसो छ भनेर आफ्नो ढङ्गले सोचिराख्नुहुन्छ भनेर। अनि म चाहिँ अब फेरि कहाँ आउँदैछु भन्दा ल यति कुरा गर्नुको अर्थ के हो त भन्दा चाहिँ नेपालको समृद्धि पनि, हेटौँडाको समृद्धि पनि इन्टरनेसनली के छ, नेसनली के छ भनेर केही न केही त इन्डिकेटर होला नि त, जसलाई हामी समृद्धि भन्न सक्छौँ भनेर। अनि हामी के भन्छौँ त सिटी प्रोस्पेरिटी इन्डेक्स भन्छ, सिपिआई भन्छ के, ग्लोबली वेल नोन यो जसको कि छवटा चाहिँ प्यारामिटरहरू छ। यो छवटा प्यारामिटर हामी बुझ्यौँ भने चाहिँ वास्तवमा अब फिट गरौँ कि हेटौँडामा त्यो प्यारामिटरको कुरा चाहिँ कहाँ फिट हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ चाहिँ। जस्तो के भन्छ भन्दा चाहिँ लोकेसनको हामीलाई प्रिभिलेज हो क्या। अब हामीले के बुझ्नु पर्यो भने लोकेसन, हामीले जुन लोकेसनमा बसेका छौँ, हेटौँडा सिटी जुन लोकेसनमा छ, किन हामी त्यसको चाहिँ प्रिभिलेज छौँ भन्दा चाहिँ हामीलाई त्यो सौभाग्य प्राप्त भएको छ भन्दा चाहिँ यो चाहिँ एउटा महेन्द्र राजमा विभिन्न रोडहरूसँग क्रस भएको छ। काठमाडौँ र वीरगन्ज जुन कि एउटा दुईटा, एउटा चाहिँ इन्डियाबाट आउने सामान अनि इन्डिया उता ट्रेड रुटको रूपमा चाहिँ यसलाई चाहिँ लिङ्क गरेको छ। त्यसैले यसलाई के भन्छ त जियोग्राफिकल एडभान्टेज भन्छ हामीले, त्यो चाहिँ हामीले पाएका छौँ। अनि स्ट्राटेजिक लोकेसन पनि वान अफ the indicator छ। जस्तो हामी के भन्छ त हर्नामारीमा चाहिँ यो गर्न पाए हुन्थ्यो भनेपछि फेरि त्यहाँ के आउँछ त, या भनौँ न कुनै अर्को रुरल वडामा चाहिँ हामीले यो गर्नु पर्यो भने ग्रामीण को विकास गर्नु पर्यो भने हामीले रोडै पुगेको छैन त्यहाँ। म अचम्म मानेको थिएँ जब तपाईँको भुइँचालो आएको थियो अनि हामीले चाहिँ बाँड्नु पर्यो राहत भन्दा हामीले नगरपालिका नै वडा छान्यौँ, जाँदा त दुर्गमको भयङ्कर थियो त्यो। त्यो भनेको के छ भने विकासै पुगेको छैन, तर हामी त्यसलाई चाहिँ समेटेर चाहिँ हामी नगरभित्र राखेको छौँ। त्यसैले एउटा के छ भने हामीसँग जियोग्राफिकल एडभान्टेज छ, लोकेसन वाइज हामीले एडभान्टेज पाएका छौँ। किन एडभान्टेज पायो भने चाहिँ यसले चाहिँ हाइवेसँग लिङ्क भएको छ। दोस्रो चाहिँ हामी फेरि के मान्नुपर्छ भने हामी इन्डस्ट्रियल कोरिडोरमा छौँ क्या, त्यो पनि हामीसँग चाहिँ लोकेसनको फाइदा छ अरे क्या। जस्तो एचआइडी हामीसँग छ, अनि एचआइडी भित्र के छ भन्दा हामीसँग चाहिँ डिफ्रेन्ट इन्डस्ट्रिजहरू छ। अनि त्यो इन्डस्ट्रिजहरूलाई हामीलाई कहाँ बताइरहेको हुन्छ भन्दा चाहिँ त्यो एउटा विकासको इन्डिकेटर छ समृद्धिको। जसरी लोकेसनलाई हामीले समृद्धि भन्छ नि, यहाँ घर बनाउनु पर्ने तर के गर्ने, घर कसरी बनाउन नसकिएला भनेको कस्तो भिरालो रहेछ भनेको लोकेसन डिसएडभान्टेज भयो। तर के भन्छ त आहा मिलेको जग्गा रहेछ नि भनेको हामीलाई लोकेसन एडभान्टेज हो। भनेपछि अहिले हामी के बुझ्नुपर्ने हुन्छ भने हेटौँडा सहर चाहिँ लोकेसन एडभान्टेजको बिचमा परेको हुनाले वान अफ the indicator त्यसलाई चाहिँ राम्रो गरेको देखिन्छ, फेरि त्यो हामीले पाएका छौँ। दोस्रो इन्डिकेटर एउटा प्रोस्पेरिटीको के छ, समृद्धिको भनेको इकोनोमिक एक्टिभिटिज कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ अर्को छ। अनि इकोनोमिक एक्टिभिटिजभित्र हामी के भन्छौँ त इन्डस्ट्रियल ग्रोथको कुराहरू चाहिँ कति छ। अब हेर्नुहोस् त, हामी सहरी के भन्ने त, हामी औद्योगिक सहर भन्ने, उद्योगहरूलाई बन्द गराउँदै जाने के, कहिले बन्द, हडताल, नेतागिरी भनेर। अब यता चाहिँ भन्ने हामीलाई चाहिँ औद्योगिक सहर हो, अर्को उद्योगलाई चाहिँ भगाइहाल्ने के त, कामै गर्न नदिने, उत्पादनै हुन नदिने भनेको त्यो चाहिँ हाम्रो माइन्ड सेट भयो। फेरि म यहाँ के भन्छु भन्दा जहिलेसम्म इन्डस्ट्रियल ग्रोथ हुँदैन, इकोनोमिक एक्टिभिटिज बढ्दैन, समृद्धि आउँदैन। त्यसैले फेरि यहाँ म के जोड्न खोजेँ भन्दा त किन हुन्छ, कसरी हुन्छ त भन्नुहोस् न भन्दा चाहिँ म के भन्छ, माइन्ड सेट चेन्ज गर्नु पर्यो। बुझ्नु कुरा, जब हामीले त्यो के अरे जस्तो परिस्थितिमा हामी बसेका छौँ, जो हाम्रो चाहना छ त्यो पुरा गर्नलाई हामी त्यो कि गर्दै नगरौँ, गरौँ भने मनले गरौँ भनेपछि हामी के भन्छौँ, इन्डस्ट्रियल ग्रोथतिर चाहिँ हामी अगाडि बढ्नुपर्ने छ। अर्को हेर्नु न, दोस्रो चाहिँ इकोनोमिक एक्टिभिटिजको के छ भने एग्रिकल्चर र एग्रो प्रोसेसिङ भन्छ कि, कृषि र कृषिजन्य चाहिँ विकासका कुराहरू छन् कि। अब हामीलाई अचम्म लाग्यो, के लाग्यो भने 19वटा वडामा चाहिँ हामीले सर्वे गर्दा चाहिँ धेरैसो अब हामी के भन्छौँ, यति चाहिँ कृषिजन्य एरिया छ भने हामी भन्छौँ। वडाबाट आएको रिपोर्टले के भन्छ त, होइन होइन, हामी त सेटलमेन्ट एरिया हो रे के, हामी कृषिजन्य एरिया होइन रे के। भनेपछि योजनाकारले के सोचिरहेछ भने यति एरिया चाहिँ खेती गर्ने योग्य छ त्यो वडामा चाहिँ, त्यसैले चाहिँ त्यहाँ चाहिँ कृषिका विकास गर्नुपर्छ, आधुनिक कृषिकरण गर्नुपर्छ, नयाँ नयाँ टाइपको क्रपहरू ल्याएर कसरी पैसा इकोनोमिक अपलिफ्टमेन्ट गराउन सकिन्छ भन्ने कुरा हुन्छ भने, अर्को जस्तो फ्रुट्सको कल्टिभेसन कसरी गराउन सकिन्छ, हाई यिल्डको कुराहरू कसरी गराउन सकिन्छ भन्ने एकातिर सोचाइ छ। उताको लिडरले, वडाको लिडरले के भन्नुहुन्छ भने न न न, हामीलाई त कृषि होइन, यसलाई त प्लटिङ गरेर जग्गा बाँडेर यहाँ चाहिँ मजाले सहर बसाउनुपर्छ भनेपछि हाम्रो सोचाइमै कन्ट्राडिक्टरी छ क्या। त्यसैले त्यो पनि हामीले क्लियर गर्नुपर्छ। समृद्धि चाहने हो भने हामीले चाहिँ सर्टेन एरिया हामी कहाँ चाहिँ खाने प्याकेट यहाँ छ, त्यसलाई चाहिँ हामी इम्प्रुभ गर्छौँ र त्यसबाट हामी केही कुरा चाहिँ समृद्धिका कुरा गर्छौँ भन्ने कुरा चाहिँ। भनेपछि मैले के भने इकोनोमिक एक्टिभिटिजमा एउटा चाहिँ इन्डस्ट्रियल ग्रोथ गराउनु पर्यो, त्यसपछि एग्रिकल्चर र एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरूको बारेमा हामी सोच्नु पर्यो, त्यसपछि हामी के भन्छौँ भन्दा चाहिँ ट्रेड र कमर्सको बारेमा पनि हामी सोच्नु पर्यो कि। अब अस्ति हेर्नुहोस्, अब त आज मैले मौका पाएको छु भन्नलाई, उद्योग वाणिज्य सङ्घको चुनाव छ, यता हामी भन्छौँ हामी डुब्यौँ, हाम्रो चाहिँ कोरोना पछि सिद्धियो, अनि करोडौँ रुपियाँ हामी चाहिँ चुनावमा खर्च गर्छौँ अरे के। भनेपछि के भन्दा हामी ट्रेड र कमर्समा कहाँ आयौँ भन्दा चाहिँ वास्तविकता चाहिँ हामी रुइरहेछौँ, तर देखावामा चाहिँ हामी करोडौँ रुपियाँ खर्च गरिरहेछौँ क्या। त्यसबाट चाहिँ निस्किनु पर्यो। जस्तो हामी विदेशमा पढ्यौँ लेख्यौँ, हामीले के देख्छौँ भन्दा त्यो भाषण गर्ने नेताले एक्लै बकिरहन्थ्यो, त्यहाँ कोही सुन्ने 5 जना पनि हुँदैन थियो क्या, तर उसले आफ्नो भाषण दिइरहन्थ्यो, बोलिरहन्थ्यो क्या। त्यो भनेको के देखाउँथ्यो भन्दा चाहिँ उसको काम आफ्नो हो, बोल्ने नेताको काम बोल्ने हो, मेरो कानमा जति सुन्छ म बुझ्छु, नभए चाहिँ देखा जाएगा भन्नुहुन्छ। यहाँ त के हुन्छ त, माइकबाट भोट हालौँ भोट हालौँ गर्दा हो, त्यो बेलामा चाहिँ 2 करोड 25 करोड खर्च भएको छ भने जम्मै यदि 30 करोड खर्च भएको छ एउटा उद्योग वाणिज्य सङ्घको चुनावमा भन्दा टोटल लुकेको देखाएको जम्मै खर्च जोड्दा चाहिँ अनि त्यो चाहिँ पैसो चाहिँ चलायमान भयो एउटा पार्ट हो, तर वास्तवमा त्यसको असर त फेरि कन्ज्युमरलाई पर्छ नि त। त्यो पैसो त व्यापारीले खर्च गरेको छ, त्यो व्यापारीले कहाँबाट ल्याउँछ पैसा त? त्यसले भनेको व्यापारबाट ल्याउँछ। त्यसैले के भन्छ त, सिटी चाहिँ एउटा ट्रेड हबको रूपमा डेभलप गर्नु पर्यो। ट्रेड हबको रूपमा हुने हो भने चाहिँ किन हामीसँग फेरि हेटौँडा भन्ने बित्तिकै यो बजार मात्रै हेरेर भएन, कतिपय चाहिँ रुरल एरिया छ, कति अर्बन एरिया छ, त्यसैले ट्रेडहरूको कुरा पनि हामीले गर्छौँ। दुईवटा भन्यो मैले। तेस्रो यसको इन्डिकेटर के छ भने प्रोस्पेरिटीको भन्छ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नु। यी तपाईँ हेर्नुहोस्, यही भारतमा छिर्नुभयो भने त्यहाँ के देखिन्छ भने तपाईँको रोड राम्रो छ। रोड राम्रो भएपछि के हुन्छ त, जनताले टाइममा यहाँबाट त्यहाँ पुग्न सकिन्छ भने। अनि यहाँ हामी के हेर्छौँ भन्दा चाहिँ अब एउटा जब हामी प्रदेशको राजधानी बनायौँ र बुद्ध चौकबाट जानु छ भने जनतालाई चाहिँ कतापट्टिबाट मोड्ने पनि थाहा भएन, एउटा लाइट पनि हामी हाल्न सकेनौँ भन्ने बित्तिकै के देखिन्छ, हाम्रो सोचाइ नै रहन्छ क्या त। यहाँ चाहिँ बुद्ध चौक छ, त्यहाँ चाहिँ ट्राफिक जाम हुन सक्छ, ट्राफिक बढ्छ। अब हामी रोडको कुरा गऱ्यो भने यो चाहिँ मेरो घर भत्काउन आएको भन्ने कुरा हुने भयो होइन। 10वटा बिरुवा लगाएकोलाई अरे बाबा यो बिरुवा, अरे म त यस्तो सिटी हेरेर आएको छु चाइनामा जसले एक महिनाभित्र सिटी नयाँ बनाइदियो क्या, त्यो 25 वर्षको रुखहरू ल्याएर लगाइदियो क्या, त्यसलाई प्लान्टेसनै गर्नु पर्दैन क्या। त्यसैले हाम्रो सोचाइ के हो भने वास्तवमा हामी कस्तो चाहेको हो बजार भन्ने त सोचाइ हुनु पर्यो। त्यसैले म के भन्छु, ट्रान्सपोर्टेसनको कनेक्टिभिटी चाहिँ जोड्नु पर्यो। हेर्नुहोस् त अहिले सुमो भएपछि सुमो नै सुमो, त्यसपछि अहिले इभी आयो त इभी नै इभी। अब ब्याङ्कको पैसा कति सकिया छ, कति उठ्या छ, कति रुवाबासी छ भन्ने कुरा चाहिँ त्यो कसको जिम्मेवारी हो भने त हामी सिटिजन हो नि त, हाम्रो जिम्मेवारी हो नि त भन्ने कुरा चाहिँ हामी कन्ट्रोल गर्न सकेनौँ। त्यसैले के भनिन्छ भन्दा अनि फेरि के हुन्छ, विकास कस्तो हुन्छ भने अब तपाईँलाई पो 50 रुपियाँ केही लागेन, 100 रुपियाँ केही लागेन, कसैको लागि त धेरै ठुलो पैसा छ 50 रुपियाँ पनि। त्यसैले ट्रान्सपोर्ट उसलाई यदि बजार आउनु पर्यो भने त उसले 100 रुपियाँ खर्च गरेर आउनु पर्ने भयो। त्यसैले के हुनुपर्छ भने सिटीले चाहिँ ट्रान्सपोर्टेसनको कनेक्टिभिटीको कुराहरू चाहिँ बढाइदिनुपर्छ। गाउँका गाउँका अचम्म कुरा तपाईँलाई म सुनाइदिन्छु। अमेरिकामा हामी जाँदा चाहिँ प्राइभेट स्कुलमा चाहिँ बसै थिएन, सरकारी स्कुलमा बस थियो अरे के। अनि हामीलाई अचम्म लाग्यो, हामी कहाँ त प्राइभेटमा बस हुन्छ, सरकारीमा हुँदैन भनेपछि त्यहाँ के भन्यो भन्दा सरकारको जिम्मेवारी हो घर घरबाट बच्चा ल्याउने। त्यसैले सरकारी स्कुलमा चाहिँ बस छ र प्राइभेट स्कुलमा किन बस्दैन भने मान्छेको आफै आफै गाडी छ, उनीहरूले लिएर आउँछन् आफ्नो बच्चालाई। भनेपछि उसको जिम्मेवारी चाहिँ ऊ आफै आउँछन्, तर सरकारको जिम्मेवारी एकजना बच्चा पनि नछुटोस् भनेर ऊ घर घरबाट बच्चाहरूलाई उठाएर स्कुलसम्म ल्याउने। भनेपछि के हुन्छ भन्दा ट्रान्सपोर्टेसनको कनेक्टिभिटी चाहिँ अर्को इन्डिकेटर छ। अर्बन प्लानिङ हामीले सोचेकै छैनौँ रे के। अब प्रदेश बन्यो, अब के अरे हामी हल्ला सुनिरहेछौँ फेरि कति के भन्दा चाहिँ यो मन्त्रालयहरूको लागि त्यहाँ हब छ अरे, त्यहाँ यो बनाएको छ अरे। अब त्यो सुनेर भन्दा भन्दा यहाँ के हुने नै थाहा छैन हामीलाई के त्यहाँ। त्यस कारणले के हुन्छ त त्यो भनेको हामीसँग प्लानिङ छैन कि त्यो जुन लेभलको हुनुपर्ने छैन त म भन्दिनँ, किनभने साथीहरू धेरै प्लानिङमै काम गर्नुभएको छ। प्रदेश आएपछि अझै के के छ, नगरपालिकामा के के छ, एक से एक एक्सपर्टहरू हुनुहुन्छ। तर हामी के भन्छौँ त अर्बन प्लानिङको लागि छुट्टै हाउसिङ कसरी डेभलपमेन्ट गर्ने, त्यहाँ युटिलिटिसहरू पानी, बिजुली होइन, अरू सुविधाहरू त्यो कसरी त्यहाँ सपोर्ट गर्ने, एउटा इन्डस्ट्रिजमा कस्तो गर्ने या एउटा घरहरूमा कस्तो गर्ने भन्ने कुरा चाहिँ क्लियरली प्लानिङबाट चाहिँ क्लियरली स्पेल आउट हुनुपर्छ, हामी एकदम लेखेको हुनुपर्छ भन्ने कुरा छ र त्यो चाहिँ एउटा इन्डिकेटर हो। त्यसपछि के हुन्छ त इनर्जी एक्सेसका कुराहरू हुन्छन्। यी सबै म के भन्दैछु भने यी सबै बलराम भट्टले बोले होइन कि यी सबै चाहिँ समृद्धिका इन्डिकेटरहरू हुन्। यो चाहिँ हुनैपर्छ हामीले समृद्धिको कुरा गर्ने हो भने त हाम्रो सोचाइमा यो कुरा आउनुपर्छ। जस्तै इनर्जीको एक्सेस रे के भन्छ त वास्तवमा अब तपाईँ सुन्नुहुन्छ त्यहाँ ट्रान्सफर्मर पड्क्यो रे त कहिले फलानाको घरमा आगो लाग्यो भनेपछि के देखिन्छ त बिजुली, सस्तो बिजुली चाहियो। अनि सस्तो बिजुली कहाँबाट छ त हामीसँग हाइड्रो पावरहरू छ, सोलर प्रोजेक्टहरू छ। यिनीहरूलाई चाहिँ हामी सोलर वाटरबाट, सोलरको कन्सेप्टहरूबाट यदि हामी घर घरमा अगाडि बढ्यो भने बिजुलीको लोड त कम हुन्छ। तर हामी के गर्छौँ त पोलमा बत्ती बाल्छौँ, गाउँघरमा चाहिँ बत्ती बाल्छौँ कि बाल्दैन हामीलाई थाहा हुँदैन। त्यसैले के भनिन्छ त भन्दा इनर्जी एक्सेसको कुरा पनि एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले फेरि भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जसमा ट्रान्सपोर्ट छ, अर्बन प्लानिङ छ, इनर्जी छ, इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरा छ। वातावरण चाहिँ वास्तवमा वातावरण के हो, हावा हो कि पानी हो कि के हो त्यो? त्यसैले के भन्छौँ हामीले चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरा भयो। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी कसरी हुन्छ त ग्रिन इनिसिएटिभ्सहरूलाई। फेरि म के भन्छु, फेरि म आएँ के भन्दा चाहिँ सिटीलाई चाहिँ पार्कहरूमा कसरी डेभलप गर्ने, ओपन स्पेसहरू कसरी मेन्टेन गर्ने। हेर्नु त अस्ति अब त्यो 2 नम्बर वडामा प्लान्टेसन गर्नु पर्यो भने ठाउँ नै हुन्न अरे होइन। स्कुल छ, ओपन स्पेस भन्छौँ, त्यहाँ जेनरल पब्लिकको एक्सेसै हुँदैन। हुप्रा चौर छ, ओपन स्पेस छ, त्यहाँ पनि हामीले के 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 बनाउन थाल्यौँ अरे कि। भनेपछि कसले सोच्यो त जेनरल पब्लिकको लागि होइन, हुने खानेको लागि म केही भनिनँ कि, तर जेनरल पब्लिकको लागि कसले सोच्यो त भनेपछि हामीले चाहिँ ग्रिन इनिसिएटिभ्स, रिन्युएबल इनर्जीहरूका कुरा, क्लिन सिटी क्याम्पेन गर्नु पर्यो होइन त। कति रमाइलो थियो कि तपाईँलाई 2 दिन हप्तामा आउँछ, सिटी बजाउँछ, घरको फोहोर लान्छ, एक दिन भन्छ सुक्खा फोहोर दिनुहोस्, एक दिन भन्छ नर्मल फोहोर दिनुहोस्। तर तपाईँ हेर्नुहोस् त त्यो ट्र्याक्टरमा कसले छुट्याएर बाँडेको छ होइन। पहिला त कमसेकम एउटा क्याम्पेन थियो जसमा घरैबाट सेपरेट, सोर्सैबाट सेपरेट गरेर कुहिने नकुहिने छुट्याइन्थ्यो। अब त ए लान्छ सिटीवालाले भनेर फुत्त हामी पोलिथिनमा भरेर फ्याँकिदिन्छौँ क्या। किन भयो त भन्दा out of sight out of mind रे, मेरो आँखा अगाडिबाट गइहाल्यो भने ठिक हो रे क्या त्यो।
यदि त्यही फोहोर थुप्रो लगाइरहेछ त खराब चिज हो, तर त्यो लगेर कहीँ अन्त थुप्रो लगायो भने त्यो चाहिँ ठिक हो अरे के फेरि। त्यसैले हाम्रो सोचाइमा चाहिँ क्लिन हेटौँडा, ग्रिन हेटौँडा भनेर मुखले भनेर हुँदैन कि, घरबाटै सेपरेसन गर्ने, कसरी ग्रिन बनाउने भन्ने कुरा चाहिँ। अनि फेरि म एजुकेसनको मान्छे भएको हुनाले मलाई चाहिँ एजुकेसन एवेरनेसको कुरा चाहिँ एकदम ठुलो इस्यु लाग्छ समृद्धिको लागि। जस्तो इन्स्टिट्युसनल अपर्च्युनिटिजहरू के हामी ल्यायौँ त हेटौँडामा दुईटा फरेस्ट्री कलेज ल्यायौँ अरे, बुझ्नु कुरा, दुईटा फरेस्ट्री कलेज किन ल्याएँ त भन्दा थाहा छैन हामीलाई। भनेपछि मकवानपुर क्याम्पसलाई युनिभर्सिटी बनाउने बागमती प्रदेश विश्वविद्यालय ल्यायौँ हामी, त्यो मकवानपुर कहाँ जान्छ कहाँ जान्छ भनेर। जबकि यदि मलाई कसैले त्यो बेलामा के गर्ने भन्ने सोधेको भए, यदि मसँग म के भन्थेँ भन्दा चाहिँ उपमहानगरपालिकाबाट महानगरपालिका हुनको लागि युनिभर्सिटी एउटा चाहिन्छ, वान अफ the parameters. नयाँ बनाउनु सट्टा चाहिँ यो वनलाई दुइटैलाई जोडेर, दुइटै टियुएफयुलाई जोडेर वन तथा वातावरण विश्वविद्यालय बनाऊ। अनि त्यो वन तथा विश्वविद्यालय बनाएको पनि एउटा काम भयो। इन्भाइरोमेन्टली फ्रेन्डली हामी सहर छौँ भन्ने कुरा दुनियाँलाई बताइरहेछौँ। त्यसैले हाम्रो युनिभर्सिटीमा जसरी हस्पिटलमा काम हुन्छ त्यस्तै वातावरण सम्बन्धी बढी कामहरू हुन्छन्। अरू युनिभर्सिटी अरू सिटीहरू पनि हामीबाट सिको गर्छ, अझै राम्रो हुन्छ भन्ने सोच्नु सट्टामा हामी नयाँ बनायौँ। भनेपछि नयाँ बनाएकोमा मलाई विरोध होइन, तर म के भन्छु भन्दा कि इन्स्टिट्युसनल अपर्च्युनिटिजहरू के हुनुपर्छ त भन्दा टेक्निकल युनिभर्सिटिजहरू, जस्तो त्यही वन दुइटाको सट्टामा एउटा कृषि आएको भए होइन, त्यस्तै इन्जिनियरिङ राम्रो खोलिदिएको भए होइन, त्यस्तो कुराहरूमा चाहिँ हामी पुग्न सकेनौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र इन्भाइरोमेन्टल कन्जर्भेसनको एक दिन त जुन 5 मा चाहिँ हामी वातावरण दिवसमा हल्ला गरेर हुन्न, हामीले चाहिँ रेगुलर प्रोग्राम के के गऱ्यौँ त हामी यो महिनाको हाम्रो के के प्रोग्राम रहेछ त, 6 महिनामा हामी के के मोनिटर गर्दैछौँ भन्ने कुरा चाहिँ रेगुलर, यो सबै इन्डिकेटर हुन् फेरि। र लास्ट इन्डिकेटर हामी के भन्छौँ त सोसल इन्क्लुजन र गभर्नेन्स भन्छ। तपाईँ सोसल इन्क्लुजन के हो भन्दा यहाँ गरिब पनि छन्, धनी पनि छ, सबैलाई एकै ठाउँमा त लान सकिँदैन, तर गरिबलाई चाहिँ बढी प्रिभिलेज दिएर माथि उठाउनलाई चाहिँ, किनभने इक्वालिटी होइन कि इक्विटीको समानताको कुरा चाहिँ जहाँ जब कुरा आउँछ, अनि त्यो केमा समानता त इन्फ्रास्ट्रक्चरमा समानता, वातावरणीय समानता, इकोनोमिक डेभलपमेन्टमा समानता भन्ने चाहिँ गभर्नेन्सका कुराहरू चाहिँ यो कुरा चाहिँ ल्याउनै पर्छ। अनि कम्युनिटीको पर्सेप्सन, मैले भने नि यहाँ चाहिँ सोच्दैछौँ यो चाहिँ कृषि योग्य क्षेत्र हो, अनि उताको जनताले के भनिरहेछ भने होइन यो त हामी प्लटिङ गर्ने एरिया, यो त सहरी विकासको एरिया भनेपछि के देखिन्छ भने हाम्रो प्लानिङमा चाहिँ कम्युनिटीको पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। लास्टली हामी के भन्छौँ त जस्तो अब डिजास्टरको, भोलिको दिनमा डिजास्टर भयो, मैले फेरि अघि तपाईँलाई भने ओपन स्पेस हामीले वातावरणसँग मात्रै जोडेर हुन्न कि ओपन स्पेसलाई हामी डिजास्टरसँग पनि जोड्नु पर्ने हुन्छ। कुनै ठुलो डिजास्टर भयो भने हामी त्यो ओपन स्पेस युज गर्न सक्छौँ। हेर्नुहोस् न अहिले स्कुलको ओपन स्पेस कहाँ छ, बाहिरबाट गेट लगाइदिएको छ, गेटमा तालचा लगाइदिएको हुन्छ, त्यो जेनरल पब्लिकको एक्सेसमा हुँदै हुँदैन। भनेपछि अनि तपाईँ इन्टरनेसनल सिटीको यदि कुरा गर्नु भने त्यहाँ सर्टेन पर्सेन्टेज चाहिँ तपाईँ ओपन स्पेस राखेको हुन्छ त्यहाँ, किन बुढाबुढी हिँड्छन्, बालबच्चा खेल्छ भन्ने कुराहरू चाहिँ त्यो कन्सेप्ट डेभलप गरेको हुन्छ। र त्यसको सँगसँगै के हुन्छ त डिजास्टर कुनै भइहाल्यो भने त्यसको लागि चाहिँ त्यो एक्टिभ जोनहरू जुन हुन्छ त्यहाँ यहाँ चाहिँ सेटलमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ देखाएको हुन्छ। र फेरि म भन्छु किन भन्दा चाहिँ राम्रो हेटौँडा, सुखी हेटौँडा, हरियो हेटौँडा, वातावरण फ्रेन्डली हेटौँडा भन्ने बित्तिकै चाहिँ के छ त त्यो सबैको पछाडि फेरि टुरिज्मको एउटा चाहिँ पोटेन्सियल यो ठाउँ हो। त्यसैले हामीले त्यो पर्यटनको लागि पनि जस्तो हामीलाई कस्तो लाग्छ भने हामी तोरीको खेती हेर्नलाई चाहिँ चितवन किन जानु पर्यो होइन, जाऊँ न। एभोकाडो एउटा हेर्नुहोस्, मलाई याद छ हिजो पनि साथीले भन्दै हुन्थ्यो एभोकाडो हामीले चिनेकै रहन्छौँ क्या त पहिला। अनि एभोकाडो नचिनेको कारण के रहेछ भन्दा जब प्लान्टेसन गर्ने बेलामा एकजना साथी भन्नुभयो मेरो घरमा चाहिँ एभोकाडो लगायौँ, फल पाक्यो, हामीलाई त थाहै भएन के छ, खायौँ न मिठो लाग्छ न तितो लाग्छ, अन्त रुखै काटिदियो अरे कि। त्यो लेभलको हाम्रो एवेरनेस रहेछ क्या। तर अब हामी के भन्छौँ भन्दा हामीले चाहिँ चिउरीको एउटा टुरिज्मको ठाउँ हुनसक्छ, त्यसपछि तपाईँले हामी के हेर्न सक्छ अहिले छ हामीसँग नभए र अनि के हेर्न सक्छौँ त? हामीसँग शहीद स्मारक छ, हामीसँग चुरियामाई छ, यी सबै छन्। तर तपाईँले सोध्न जानुभयो भने त फरेस्ट्रीको म्युजियम कतिजनाले हेर्नु भएको छ भने त्यही स्कुल गयो भने हेरेन भने थाहा छैन त उनीहरूलाई। त्यो पनि एउटा सेन्टर हो, किन ल्याउन सकिएन त? तपाईँको जहाँ हेरेर पनि केही कुरा सिकिन्छ नि त भन्ने कुरा किन ल्याउन सकिएन भन्दा चाहिँ त्यो हाम्रो समृद्धिको टिकमा परेन के, टिक लगाउनुमा परेन भनेपछि त्यसले हामी के भन्छौँ त, एकदम क्लियरली के बुझिदिनु पर्यो भने टुरिज्म भनेको खालि त्यो नाच्ने डान्स गर्ने ठाउँ मात्रैलाई टुरिज्म भनिँदैन। टुरिज्म भनेको एक ठाउँबाट अर्को प्लेसमा गएर यदि हामी त्यो कति साथीहरूले भन्नुहुन्छ राफ्टिङ गरौँ होइन, त्यो सबै गरौँ, तर पहिला एक्जिस्टिङ तपाईँ जति चुरियामाईको प्रचार गर्नुभयो त्यति यदि तपाईँ हामीले त्यो फरेस्ट्रीको चाहिँ म्युजियमको प्रचार गरेको भए चाहिँ टुरिज्म बढ्थ्यो, एक दिन मान्छे क्याम्पेन गर्न जान्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। र कल्चरल हामी कहाँ के छ त, डाइभर्सिटी छ, विभिन्न जात धर्म होइन कल्चर बोकेका हामी, ट्रेडिसनहरू बोकेका हामी छौँ। अनि सबै एरियालाई चाहिँ टुरिज्मको हिसाबले चाहिँ त्यो हामी त्यो जोन छुट्याउने के, जस्तो भन्छ नि तपाईँ नेपालमा तपाईँ सोध्नुभयो भने कृषिवालाले भन्छ कि यो चाहिँ सुन्तलाको जोन हो, यो जुनारको जोन हो, यो चाहिँ तरकारीको जोन हो। त्यस्तै टुरिज्मलाई चाहिँ हामी के बनाउँ त भन्दा यो गाउँपालिका या यो पालिका या यो वडा यो गाउँ यिनीहरू चाहिँ त्यो आधारले यो टोल भने यो टोलको यो टुरिज्मको लागि चाहिँ राम्रो छ भन्ने कुरा यदि हामी त्यतापट्टि विकास गऱ्यो भने यी सबै पिलारहरू चाहिँ हामी याद गऱ्यो भने यी नै हुन् संसारमा जहाँ गए पनि विकासका पूर्वाधारका पिलारहरू। यिनीहरू चाहिँ इन्डेक्स हामी भन्छौँ, इन्डेक्समा चाहिँ पर्ने कुराहरू हुन्। र अन्तमा म के भन्छु भन्दा हेर्नुहोस्, सबभन्दा ठुलो हेटौँडाको चाहिँ पावर भनेको ह्युमन रिसोर्स रहेछ। यहाँ यति विज्ञहरू हुनुहुन्छ, यति राम्रा राम्रा प्रोफेसनल साथीहरू हुनुहुन्छ, कहिले पहुँच हुँदैन हाम्रो। हामी कहिले एक ठाउँमा बसेर छलफल गर्दैनौँ, हामीसँग रोस्टर पनि छैन। कुन विषयको को को साथी हुनुहुन्छ यहाँ चाहिँ खोज्नु पर्यो भने मेरो भाइ छ, मेरो भतिजो छ, मेरो भान्जा छ, कहाँ छ त काठमाडौँ छ, ऊ चाहिँ हुन्छ फेरि यादमा, तर हाम्रै टोलमा छन्, हाम्रै छिमेकीमा छन्, त्यसलाई चाहिँ हामीले कहिले इन्डिकेट गर्दैनौँ रे के। र काठमाडौँले फेरि हामीलाई सम्झिन्छ, ए तपाईँ आउनु पर्यो, जसरी नै हुनु पर्यो भन्ने भन्छ। त्यसैले के हुन्छ भन्दा म फेरि नगरपालिकाले के भन्छु भन्दा रोस्टर डेभलप गर्नुहोस्, कुन कुन प्रोफेसनको छ, कुन लेभलका साथीहरू हामीसँग छन्, अनि त्यहाँ चाहिँ बहस बनाउनुहोस्। जस्तो दुईटा इक्जाम्पल म दिन सक्छु, तिनवटा। एउटा इक्जाम्पल के छ भने भुटन देवी र आधुनिक मर्ज हुने कुरा भयो, जनताले बुझ्न चाहन्छ नि, मर्ज हुँदा के हुन्छ, नहुँदा के हुन्छ होइन, विद्यार्थीलाई के फाइदा हुन्छ, गार्जियनलाई के फाइदा हुन्छ, सोसाइटीलाई के फाइदा हुन्छ, एकचोटि भन्न हक छैन, त्यो आउनु पर्यो बहस। मदन भण्डारीको पत्रिकामा जे लेख्यो त्यही हामी बुझ्ने कि नेताजीको के सोचाइ छ या नगरको के सोचाइ छ या प्रदेशको के सोचाइ छ, हामी कहिले बुझ्न पाउने एउटा नागरिकले भनेपछि कहिले बहसमा आएन, खालि विवाद बहसमा आउँछ। अनि त्यसले चाहिँ डिटोरिएट गर्छ अरे क्या, ए यहाँ त खतमै रहेछ बाबा, त्यो हस्पिटल त खतमै रहेछ, आपसमा झैझगडा रहेछ भनेपछि त नेगेटिभ म्यासेज दिने भयो नि त। तेस्रो, बागमती प्रदेश विश्वविद्यालय बन्यो, किन बन्यो, कसरी बन्यो, कहाँ जाने हो, कसको लागि बन्यो भन्ने कुरा चाहिँ अझै पनि हामी ओझलमा छौँ रे, कहाँ जाने हो भन्ने कुरा। त्यसैले यी सबै कुराको जरा के भन्छ भन्दा हेर्नुहोस्, समृद्धिका हामी नयाँ नयाँ आयाम खोजौँ, राम्रा राम्रा साथीहरू हामी छौँ, एक ठाउँ बसौँ, एउटा रोस्टर डेभलप गरौँ। अझै जुन छवटा जस्तो टुरिज्मका सेक्टरका 10 जना साथी एक ठाउँ बस्नुहुन्छ, इन्डस्ट्रिजका 10 जना साथी एक ठाउँमा बसौँ, जुन 7वटा 6वटा प्यारामिटर मैले भनेको छु त्यो प्यारामिटरहरू लिएर साथीहरू बसौँ, ट्रान्सपोर्टका एकजना होलान्, अनि त्यस्ता गरेर अनि ल यहाँ चाहिँ समृद्धिका एउटा बाटो खुल्न सक्छ, यो बाटो खुल्न सक्छ, अनि बल्ल हामी चाहिँ समृद्धिका। तर फेरि म भन्छु हेर्नुहोस्, हिजोको हेटौँडा आज चाहिँ होइन है, अहिले विकास भइसकेको छ, विकास उन्मुख छ, अझै विकास हुनु छ। तपाईँ त विकासलाई रोकेर रोक्न सक्नुहुन्न। त्यसैले हामी चाहिँ के बुझ्छौँ भन्दा कि यो चाहिँ समृद्ध हुनलाई चाहिँ यो अगाडि छ, कति फास्ट हुने हो त्यसमा हाम्रो पनि सहभागिता हुन्छ, राजनीतिक पार्टीका सहकर्मीहरूको सहभागिता हुनेछ र त्यसरी नै अगाडि बढ्नेछ। जस्तो मलाई थाहा थिएन, संजोगले मेरो पोजिसन चाहिँ शिक्षा मन्त्रालयको नेपालभरिको हायर एजुकेसनको मोनिटरिङ इभ्यालुएसनको चाहिँ चेयरम्यान, वान अफ the मेम्बरमा थियो। अनि मैले त्यहाँ गएर के सुने भने एउटा मकवानपुरको प्रपोजल छ भन्ने आयो कि त्यो कमिटीमा। अनि के चाहिँ हेटौँडाको प्रपोजल भनेको इन्जिनियरिङ कलेज खोल्नु पर्यो भनेर के आयो। अनि म त्यसको निर्णयकर्ताको कमिटीको फाइनल एप्रुभल कमिटीको वान अफ the member छु, जसको घर चाहिँ हेटौँडा छ अरे। तर म कहाँ सुने भन्दा चाहिँ त्यो मिटिङमा सुने कि। अनि त्योभन्दा पनि मलाई पीडा कहाँ लाग्यो भन्दा त्यहाँ ब्युरोक्रेट्सहरूले के भन्छन् भने कहाँ हुन्छ सर ध्वास दिने नेताको भनेर भन्यो कि, त्यो त मिल्दै मिल्दैन भन्यो कि, किनभने उसले मलाई ब्युरोक्रेट्समा आफूलाई काउन्ट गरिरहेछ। अनि गाउँलेले मलाई सम्झेनन्, किन सम्झेनन् भन्दा चाहिँ ए म नै सक्छु भनेर। त्यहाँ ब्युरोक्रेट्सले बरु हामीले प्रपोजल लगेको एक्सेप्ट हुन्थ्यो कि भन्ने चाहिँ आफूलाई फिल भइरहेको थियो। मन्त्रीजी फेरिनुभयो, शिक्षा मन्त्री होइन, दोस्रो मन्त्रीजी आउनु, अनि दोस्रो मन्त्री, अनि फेरि यहाँ के हावा आयो कि भन्दा चाहिँ एप्रुभल भयो, एप्रुभल भयो, एप्रुभल भयो, अब हुँदैछ भन्ने कुरा। एप्रुभल दोस्रो मन्त्रीजी आउनु फेरि त्यही एजेन्डा आयो कि इन्जिनियरिङ कलेज खोल्नु पर्यो फलाना स्कुलमा भनेर। अनि म यो किन उदाहरण दिइरहेको छु भन्दा तपाईँको घरमै मान्छे छ, तर तपाईँले त्यो मान्छेलाई चाहिँ किन बुझ्नु भएन भन्दा चाहिँ त्यो तपाईँको लिस्टिङमै छैन अरे के। मेरो मान्छे को कहाँ छन्, 4 नम्बर वडामा कस्तो खाले मानिसहरू छन्, कहाँ कहाँ को पोजिसन लिन सक्छन् भन्ने कुरा हामी सोच्दै सोच्दैनौँ। जहिले नै हामी के सोचेको हुन्छ भने उसलाई काम लाग्यो भने पैसा माग्छ। ए बाबा, म हामी जस्तो, म जस्तोले के भन्छ भन्दा जसले $3,000 भने 2.5 देखि 3 लाख रुपियाँ जापानमा कमाइरहेको मान्छे 6-6 वर्ष, त्यो चाहिँ 9,000को जागिर खान आउने मान्छेले पैसा सोच्ने भए त तपाईँसँग म पैसाको लागि फेरि म कस्तो फ्लेक्सिबल छु भन्दा चाहिँ मलाई टोल विकासको कार्यक्रम पनि मनपर्छ, मलाई रेड क्रसको पनि कार्यक्रम मन छ। यो म किन भन्न खोजेँ भन्दा यो सबै के त फरेस्ट्रीभित्र PhD गरेका साथीहरू हुनुहुन्छ, देश विदेशबाट पढेका साथीहरू हुनुहुन्छ। रे बाबा, उहाँको विज्ञता एकचोटि स्कुलसम्म त पुर्याइदिनुहोस्, नगरपालिकालाई चाहिएको छैन अरे के, हाम्रो विज्ञता नगरपालिकालाई चाहिएको छैन र स्कुललाई त चाहियो होला, कलेजलाई त चाहियो होला। जुन 51 सालमा हामीले साइन्स सुरु गरायौँ मकवानपुरमा भोलिन्टियर, म आजको डेटमा उसलाई रिफ्रेसर कोर्स दिन नसक्ने डर, ऊ आयो भने के हुन्छ, डराउनै पर्दैन बाबा। हामी त यस्तो जब हामीलाई वास्तवमा विद्या पाइसकेपछि त हामीलाई डर भन्ने चिजै हटिसक्यो के, कसैले केही गर्छ भनेर। त्यसैले म के भन्छु भन्दा चाहिँ आफ्नो ह्युमन रिसोर्सको इभ्यालुएसन गर्नुहोस् है, होइन? जस्तो हामीलाई जहिले नै के सम्झाउँछन्, डोरमणि सर भन्ने हामी सम्झाउँछौँ, या भने इन्द्रजी सम्झाउँछ, डिनाजी सम्झाउँछ, भनेको पोलिटिकल भन्दा पनि एउटा अभिभावकको रूपमा हामी सम्झाउँछौँ। अरू मान्छेले बुझ्छन् यो पोलिटिकल सम्झ्यो, होइन होइन, अभिभावक उहाँहरू हो, केही परिहाल्यो भने उहाँहरूबाट हामीले के पाउँछौँ भन्ने हुन्छ। त्यो अभिभावकत्व जुन छ नि, गार्जियनसिप चाहिँ किन आएन नि त सबैमा, ल्याउनु पर्यो नि त हामीले। कोही डुबाए, कोही बचाए। अनि मलाई अहिले पनि कहाँ गर्व छ भन्दा हेर्नुहोस्, किन म प्रोस्पेरिटी हेटौँडा देखिरहेको छु भन्दा एउटा पानी चुहिने कलेजको चेयर भन्दा आज 5 तले बिल्डिङ बबाल हो हल्लाको बिचमा यही टोलका यही नगरका सबै नेताहरू मिलेर, सबै पोलिटिकल ग्रुपहरू मिलेर मलाई यति सपोर्ट गर्नुभयो कि आज 5 तल्ले घर बन्यो त, लिफ्ट भएको सरकारी स्कुल कलेज बन्यो त, कहाँबाट प्रोजेक्ट आयो? नो, हामी आफ्नै रिसोर्सबाट गर्न सक्यौँ। भनेपछि त रिसोर्स छ, नेपालले खर्चै गर्दैन। किन गर्दैन त? उसलाई जहिले पनि डर लागिरहेको हुन्छ के भन्दा चाहिँ अख्तियारले समातिहाल्छ, दुःख दिइहाल्छ, उजुरी परिहाल्छ, होइन कि त्यो डरले किन हाम्रो सिस्टम त्यस्तै बनाइदिएको छ। अनि ब्युरोक्राट्स र पोलिटिसियनको बिचमा क्रास छ, सेवाग्राहीले सेवा पाउँदैन। म एकचोटि सोधेको थिएँ, त्यो मलाई लाग्छ याद छ मलाई, डोरमन सरको मुख्यमन्त्रीको बेला, मुख्यमन्त्री हुनु बेलामा उहाँले मलाई एउटा फोरम दिनुभएको थियो जसमा थिङ्क ट्याङ्कहरूको कुरा चलिरहेको थियो हेटौँडामा। अनि मैले के सोधेको थिएँ भन्दा चाहिँ, सर जब हेटौँडामा या भनौँ न ब्युरोक्राट्समा लोकसेवा पढेर आउने त ज्ञानी मान्छेहरू छन्, अलिकति क्वालिटीका छन् नि त, ऊ 10 देखि 4 बस्छन् नि त, होइन? तर त्यसबाट किन काम भएन, विकास हुँदैन, किन हुँदैन भन्दा चाहिँ त्यो रिसर्चको विषय छ कि। जस्तो अहिले नगरपालिका त पहिलाको 5 जनाले चलाएको नगरपालिका होइन नि त, त्यहाँ क्वालिफाइड मान्छेहरू आउनु भएको छ, धेरै थरीका मान्छेहरू आउनु भएको छ। अनि अब पनि विकास भएन भने अब चाहियो के त त्यो नगरपालिकाभित्र त विकास हुनलाई? जनतासँग चाहिँ चाहना छ हैन। त्यसैले म अहिले फेरि के भन्छु भन्दा चाहिँ अलिकति हामीले कन्सियस भयौँ भने पनि त्यो नगरपालिकाले हामीलाई चाहिँ या नगर विकासमा चाहिँ हामीलाई ठुलो बालबालिकाको अवस्था हेर्नुहोस् है, बालबालिकाको अवस्था के हेर्छ भने अचम्म लाग्छ, ड्रग्स खाएको देख्छु, क्लास बङ्क गरेको देख्छु। अनि पछि हेर्दै जाँदा म केही दिन सोलिडारिटीमा थिएँ, अनि मलाई चाहिँ याद आउँछ कि त्यो कुरा के आउँछ भन्दा चाहिँ स्कुलमा चाहिँ भर्ना गराइदियो, बच्चा आउँदैन। अनि किन आएन भन्दा चाहिँ फेल हुन्छ मेरो छोरो, त्योभन्दा राम्रो त अहिलेदेखि नै काम गरोस् भनेर उसलाई चाहिँ लेबरमा काम गराइरहेको छ। भनेपछि हामीमा एकाडेमिक एवेरनेस बच्चालाई, अनि त्यो बच्चा ड्रग्स खाइरहेछ, सारा दुःख गरिरहेछ भनेर भनेपछि त्यो लेभलमा पनि। अनि म चाहिँ फेरि जापानमा मेरो छोरी जन्मेको, अचम्म मान्नुहोस् कि त्यहाँ। त्यसैले म भन्छु त्यहाँ के थियो त, तपाईँको बच्चालाई खाने दुध छ कि छैन भनेर नगरको जिम्मा अरे कि, तपाईँको बच्चाको वेट कति भयो यो महिनामा, वेट गेन गर्यो कि गरेन, नगरपालिकाको जिम्मा। उसले चाहिँ रेकर्ड लिँदो रहेछ, तपाईँको वेट कति भयो, हाइट कति बच्चाको भयो, खाना कस्तो खायो। किन भन्दा त्यही हो नेपालका हाम्रा सिटीका कर्णधार, ती बच्चाबाट हामीले सिटीको परिकल्पना गर्दैछौँ क्या। त्यो बच्चैमा त्यो मालन्युट्रिसनमा छ, दुःखमा छ, गाह्रोमा छ भने त उसबाट आउटपुट कसरी आउँछ भन्ने कुरा चाहिँ विदेशमा सिकेको कुराहरू। अर्को अचम्मको थियो, मेरो छोरी जब स्कुल जान्थ्यो त्यो र एउटा के अरे नगर, त्यो नगरको रिस्पोन्सिबिलिटीमा म कुरा गर्दैछु। मेरो छोरी स्कुल जान्थ्यो, हाम्रो चाहिँ 8,000 लाग्थ्यो फी, अनि त्यही टिचरको चाहिँ 30,000 लाग्थ्यो फी के। त्यो मेरै लेभलको टिचर छ, ऊ चाहिँ ट्याक्स पेयर थियो भने उसले 30,000 फी तिर्थ्यो। मलाई चाहिँ म कम कमाउँछु भनेर ट्याक्स पेयर नभएकोले मलाई चाहिँ कम पैसा बच्चा पर्थ्यो। अचम्म कुरा सुन्नुहोस्, यहाँ पनि नेपालमा हुन्छ, गरिब हो यसलाई चाहिँ मिना गरिदिएछ भनेर। त्यहाँ मिना होइन, त्यो बराबरको पैसा नगरपालिकाले हालिदिन्थ्यो। बच्चालाई कहीँ पनि त्यो स्कुलको चिफले चाहिँ भन्न के पाउँदैन, तँलाई म फ्रीमा पढाइरहेको छु। न स्कुलले सेम पैसा पायो अरे के। त्यसैले बच्चामा हीन भावना के भएन भन्दा चाहिँ ए, मलाई त फलानाले पढाइदिएको छ, हेड सरले त मलाई जहिले नै गाली गर्नुहुन्छ, तँलाई मलाई पढाइदिएछु भनेर के। यता चाहिँ तपाईँ के भावना देखाउनुहुन्छ कि मैले चाहिँ यतिलाई स्कलरसिप दिएको छु। उता बच्चाको भावना के छ भन्दा चाहिँ तल धसेको धसै छ अरे के त, म तल पढाएर चाहिँ बढी बोल्छस् भन्ने भावना छ। त्यसैले बालबच्चाको विकासमा पनि एउटा ठुलो नगरपालिकाको एउटा गार्जियनसिपको चाहिँ खाँचो देखिरहेको छु। अघि पनि मैले भने, त्यस्तै ड्रग्सको चाहिँ ठुलो इस्यु छ हाम्रो हेटौँडाको लागि, त्यो चाहिँ ठुलो चुनौती छ। कसैको गार्जियन विदेश छ, बच्चालाई कन्ट्रोल गर्न सकिरहेको छैन, त्यो पनि एउटा के छ भन्दा कुन टोलमा कसले के गरिरहेछ भन्ने कुरा चाहिँ अलिकति मोनिटरिङको सिस्टमहरू चाहिँ हामीले नयाँ कुरा डेभलप गर्नु पर्यो क्या। अनि अहिले त इन्टरनेट छ हेर्नुहोस्, त्यति तपाईँले सफ्टवेयरमा चाहिँ आज चाहिँ 4 नम्बरमा चाहिँ यस्तो भयो भन्ने बित्तिकै अटोमेटिकली के हुन्छ भने कहाँ फोकस गर्नुपर्ने हो। अब कुकुरले हेर्नुहोस् चित्तल मार्छ कि यहाँ, कुकुरले चित्तल मार्छ, अनि कुकुरलाई मार्न पाइँदैन अरे क्या फेरि, बुझ्नु? त्यस कारणले कतिपय नियमले हामीलाई रोकेको छ भने त्यो आधार पनि हामीले सोच्नुपर्ने हुन्छ। कति किन रोड राम्रो हुन्छ सोच्नुहोस् त तपाईँ। इन्डियाको रोड, अस्ति म इन्डिया भिजिट गर्दा चाहिँ 35 टनको रोड रहेछ क्या त्यो बनेको, अनि त्यो ट्रक 10 टन 12 टनको रोडमा चाहिँ छिर्छ अरे के, त्यो रोडको हाल के हुन्छ? टिप्परले हामीलाई ट्याक्स दिन्छ अरे के, तर सोच्नुहोस् त टिप्परको कारणले रोडको अवस्था के हुन्छ? अनि हामी टिप्परवाला छौँ, हामीलाई हाम्रो डरले कोही बोल्दैन, त्यसैले हामी चुप लागेका छौँ अरे के। तर त्यो रोडको क्यापेसिटीभन्दा बढी लोड गर्न पाइँदैन, पाइयो भने त्यो एउटा क्राइम हो, त्यसले रोड भत्काउँछ, भोलि रोड बनाउन सरकार सक्दैन, सक्दैन भनेपछि त भोलिको रोडको दुर्दशा हुन्छ। हामी कहिले कल्पना गर्दैन। त्यसैले म यो सबै सेरोफेरो के भन्दैछु भन्दा नागरिकमा एवेरनेस ल्याउनु पर्यो। ठुलो अभियान हामीले चलाएको थियौँ, नगरपालिका सक्सेस भएको थियो, कालो प्लास्टिक बन्द गराउँ। हामी प्लास्टिक उन्मूलन गराउन सकेनौँ, तर धन्यवाद दिन्छु म नगरपालिकाको त्यो बेलाका साथीहरूलाई। म सम्झिन्छु ध्रुव सरलाई, म सम्झिन्छु के अरे भीम सरलाई, म सम्झिन्छु श्यामजी चौघडाको श्यामजीहरूलाई, अहिलेको टोल विकासका साथीहरूलाई किन सम्झिन्छु भन्दा हामीले एउटा सिउरोको अभियान चलायौँ, त्यसपछि बन्द भयो, त्यसपछि हामी प्लास्टिक टिप्न गयौँ। यी कुराहरूले हामीलाई के बताउँछ भन्दा चाहिँ हामीले प्रयास गर्दैछौँ, कुनै प्रयास सफल भयो, कुनै प्रयास असफल भयो, तर प्रोग्रेसिभ फर्ममा छौँ। अझै हामी कन्सियस भइदियौँ। यो मेरो यति भनाइ के हो भने म खराब छ भन्ने पक्षमै छैन कि अझै अलिकति मात्रै हामी पुसअप गऱ्यो भने हाम्रो चाहिँ राम्रो हुन सक्छ भन्छौँ हामी। फेरि म भन्छु कि युथलाई के गर्ने त, हामी कहाँ युथ छ, तिनीहरूलाई के गर्ने भने मेन्टल प्रब्लम आइरहेछ युथहरूमा, त्यसलाई चाहिँ मोटिभेसनल, जस्तो अहिले पनि म भन्छु त्यो उनीहरूलाई चाहिँ त्यो मेन्टल ट्रिटमेन्ट, साइकोलोजिकल ट्रिटमेन्टहरूका केही क्लिनिक खोल्नु पर्ने हो कि जहाँ ऊ गएर आफ्नो मनको भावनाहरू राख्न सकोस्, त्यस्तो सोचाइहरू राख्नुपर्ने हो कि। अनि न एउटा प्रोस्पेरियस सिटी भन्छ, समृद्ध बच्चा समृद्ध हुनु पर्यो, युवा समृद्ध हुनु पर्यो, अनि बुढाले के सोच्नु पर्यो भने I'm safe भन्ने। तिनटै चिज यदि हो भने चाहिँ बल्ल हामीले समृद्ध। तपाईँको घरमा सबै कुरा छ तर तपाईँ फ्रिजबाट पानी निकाल्न सक्नुहुन्न भने त के मतलब, मतलब भएन नि त। त्यसैले अनि फेरि म फेरि सम्झिन चाहन्छु 15-20 वर्ष पहिलाको घटना। हामी यही नगरपालिकाभित्र चाहिँ एकजनाको घरमा गयौँ, नयाँ बिल्डिङ बनाएको थियो। अनि मैले भने टोइलेट कहाँ छ हजुर? कहाँ गर्ने हजुर, त्यो घर पो लोनले बनायो, टोइलेट पनि लोनले बनाउने, बनाएकै छैन अरे के। भनेपछि अझै हामी कहाँ सोचाइमा छौँ त? त्यो पनि एउटा इन्डिकेटर हो, हाम्रो सोचाइ पुगेन, हामीले त्यहाँ भन्न सकेनौँ भन्ने कुरा चाहिँ यो बिल्डिङ बनाउनेले एउटा टोइलेट बनाउँदैन, तर बनाउँथे, तर यदि उसलाई हामीले दाइ बनाउनु पर्छ, त्यो बाहिर त गर्नु हुँदैन, बाहिर जानु हुँदैन, त्यो त बेइज्जती कुरा हो, त्यो त वातावरण बिग्रिने कुरा हो भनेको भए त बनाउँथे नि त। तर हामी के बुझ्यौँ, आहा खुल्ला हावा अरे के, त्यो कुराहरूले गर्दा पनि हामीलाई चाहिँ रोकिरहेको छ। अनि म फेरि भन्छु के, हामी कहाँ हेर्नुहोस्, त्यो विद्यार्थीहरूले 10-10 लाखको प्रोजेक्ट ल्याएको हुन्छ, युथ नेटवर्क बनाएको छ, त्यहाँ अखिल नेवी क्रान्तिकारी आफ्नो ठाउँमा होला, तर तपाईँ फरेस्ट्रीभित्र हेर्नु भने ग्रिन नेटवर्कहरू भन्छ, ग्रिन अर्गनाइजेसनहरू भन्छ, उनीहरूले स्कुलहरूमा गएर प्रोग्रामहरू अहिले दिइराखेको देखिन्छ। भनेपछि त्यो जिम्मेवारी चाहिँ कसको हो त भन्दा नगरपालिका। ओहो, फरेस्ट्रीमा 5वटा ग्रिन अर्गनाइजेसन छ, पार्सियली चाहिँ सपोर्ट गर्नुभएको छ। फेरि त्यसले नगरपालिकाले त्यो हामीले गरेको भन्न मिल्दैन, हाम्रो भोलिन्टियर हो, फन्डिङ एजेन्सी सबैले फन्ड गर्छन्। त्यसैले पैसोको प्रब्लम चाहिँ सेकेन्ड हो कि यदि ओनेस्टली काम गर्ने हो भने। र नगरपालिकालाई म त्यसमा पनि धन्यवाद दिन्छु। म चाहिँ मान्दैन कि त्यो नगरपालिका केही गरेन, हुँदै भएन भन्ने कुरा त मान्दै मान्दैन। सोच्या जस्तो गरेन, सोच्या जस्तो भएन, त्यो कुरा चाहिँ म एकदम भन्छु। किन भन्दा मान्छेको सोचाइ आइछ, अनि त्यो उता चाहिँ सोर्स रिसोर्सेसहरू लिमिटेड छ। त्यसैले म फेरि त्यहाँ कहाँ पुगेँ भन्दा अघि जुन म इन्डिकेटरहरू भने समृद्धिका, त्यो इन्डिकेटरहरू क्यारी गर्नुपर्छ। प्लस के गर्नु पर्यो त भन्दा त्यो इन्डिकेटरहरूमा काम गर्नलाई के गर्ने त, ल यसपालिको के छ त बेस्ट भनेको हामीले चाहिँ त्यो थिङ्क ट्याङ्कबाट लिनु पर्यो। थिङ्क ट्याङ्क भनेको भाइ भतिजोको थिङ्क ट्याङ्क होइन अरे कि, रियल त्यो प्रोजेक्टमा काम गरेको, त्योसँग अनुभव भएको, एकचोटि सिकाएपछि त अर्कोचोटि ल हामी कहाँ भएन रे कोही, हामी बाहिरबाट ल्याउँ, तर त्यो सँगसँगै तिनजनालाई लगाउँ, अर्कोचोटिलाई चाहिँ तिनजना चाहिँ हाम्रो रिसोर्स पर्सन हुन्छ कि। त्यो पाइपलाइनमा फर्स्ट लेयरमा चाहिँ काठमाडौँका भए, दोस्रो लेयरमा चाहिँ हेटौँडाका भए, तेस्रोमा चाहिँ हेटौँडा पनि रुरल एरियाका भए। त्यस्तो यदि हामीले ग्रेडिङ गर्दै गयौँ र हाम्रो चाहिँ प्लानहरू त्यस्तो बन्दै गयो भने त अटोमेटिकली किन राइज गर्दैन हामी। तर फेरि म भन्छु, एउटा उद्योग वाणिज्य सङ्घको प्रोस्पेरिटी, एउटा चाहिँ के अरे मेयरको प्रोस्पेरिटी, एउटा उपमेयरको प्रोस्पेरिटी, एउटा चाहिँ के समृद्धि, एउटा वडा अध्यक्षको समृद्धि, त्यो समृद्धि होइन। हामी सबैको एउटै कमन त सोचाइ हुनु पर्यो नि त। कमन सोचाइ ल्याएर समृद्धिको हामी कल्पना गर्न सक्छौँ होइन। अनि जुन कि त्यो बाहिर देखिन्छ, हामी जति पनि डेभलप्ड कन्ट्रीहरूमा हेरेर आयौँ, त्यहाँ चाहिँ मनको भित्र भावना हुन्छ कि हाम्रो सिटी सफा हुनुपर्छ, होइन भने त त्यही भट्ट अमेरिका जाँदा चाहिँ फोहोर नफ्याँक्ने बाहिर, त्यही यहाँ चाहिँ बोक्रा फ्याँकिहाल्ने भनेको किन? त्यहाँ चाहिँ डर भयो, गर्नु हुँदैन, मलाई लाज लाग्यो, यहाँ चाहिँ सबले गर्छ म पनि गर्छु भन्ने भावना भयो।
त्यो चाहिँ हामीमा पनि लाज लाग्ने भावना यदि भयो भने हैन, हामीले पनि त्यस्तो कुराहरू टोल टोलमा, वडा वडामा, अनि फेरि प्लेटफर्म यति राम्रो छ अहिले हेर्नुहोस् हेटौँडा म्युनिसिपालिटीको बुझाउनलाई यति राम्रो प्लेटफर्म छ। मलाई पनि त्यो प्लेटफर्ममा काम गर्न मन छ, फेरि म गर्छु। यो म चाहिँ डिन भएकोले मैले छोडिदिया हो। के गर्न मन लाग्छ भने टोल विकासमा यति हेल्पफुल मान्छेहरू छन्, उनीहरूलाई तपाईँले एउटा राम्रो कन्सेप्ट दिएर अगाडि बढाइदिनु भयो भने उनीहरूले क्यारी गर्छ यार। उनीहरूलाई त टिप्सको भोका छन्, उनीहरूलाई तपाईँले काम लगाइदिनुहोस्। तपाईँहरू त भोलिन्टियर हो, देश बनाउने हो, वडा बनाउने हो, टोल बनाउने पनि लागेको हुन्छ। नभए त त्यो वातावरण दिवसको दिनमा र्याली लिएर निस्किन्छन्, निस्किँदैन, उनीहरू रहर हो। त्यस्तो कामहरू हामीलाई रेगुलर होस्। र म फेरि के भन्छु भन्दा यहाँको साथीहरूले डिफ्रेन्ट सरोकारवाला भन्ने शब्द हेर्नुहोस् है त, म सरोकारवाला भन्छु, युथ पनि सरोकारवाला हो, ओल्ड पनि सरोकारवाला हो, युवा त्यो के अरे एनजिओ पनि हो, आइएनजिओहरू पनि हो। कसले मोनिटर गरेको छ भन्नुहोस् त हेटौँडामा? न एचआइडी भित्र कुन कुन उद्योग छ, त्यसले हामीलाई के के असर पारेको छ, नगरभित्र हो नि त। कुन कुन चाहिँ त्यो सामुदायिक वनले नगरपालिकाको ओनरसिप लिएको छ त, कहाँ कहाँ सामुदायिक वनमा नगरपालिकाको इन्फ्लुएन्स पुगेको छ त। तर हामी त त्यही जङ्गलको हावा लिन्छौँ, स्वच्छ सफा हेटौँडा भन्छौँ, भनेपछि हामी सित्तैको पाइरा होइनौँ नि त। त्यहाँ त कसैको कन्ट्रिब्युसन। त्यसैले अहिले के हुन्छ भने कहाँ कहाँ नेचुरल रिसोर्सेसहरू छन् होइन, त्यो नेचुरल रिसोर्सेसहरूलाई हामीले अब हेर्नु त कति रमाइलो छ, क्रसर उद्योग खोल्यो, त्यसको डस्ट चाहिँ लगेर पानीमा हालिदियो क्या, पोखरीको छेउमा राखिदियो क्या, के अरे खोलाको छेउमा हालिदियो, बगेर जान्छ, देखिएन कहाँ गयो कहाँ गयो भनेर भयो। यी कुराहरू चाहिँ एउटा यस्तो हेर्दा चाहिँ स्टोरी बनाए जस्तो हुन्छ। तर म फेरि भन्छु, हेर्नुहोस् त यतिवटा कलेज छ यहाँ होइन, जसमा कि हाम्रा साथीहरू पढा लेखा हुनुहुन्छ, उहाँहरूलाई एकचोटि गरौँ। एनजिओहरूमा हेर्नुहोस्, यहाँ पनि राम्रा राम्रा साथीहरू एनजिओ आइएनजिओमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई जम्मा गरौँ र उहाँहरूलाई सेक्टोरल विकासमा चाहिँ अगाडि बढाउँ र त्यसले एउटा चाहिँ ठुलो हामीलाई चाहिँ सपना पुरा गर्ने चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र जे गरे पनि जसो गरे पनि म चाहिँ फेरि पोलिटिकल साथीहरूलाई के भन्छु भन्दा उहाँहरूमाथि ठुलो जिम्मेवारी छ, सबै मिलेर जानुपर्छ र मिलेर गएमा मात्रै यो सपनाहरू चाहिँ पुरा हुन सक्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा छ र उहाँहरूले त्यो गरिराख्नु भएको छ। अझै त्यसलाई सक्रिय बनाउनु पर्नेलाई फेरि म चाहिँ यसै मञ्चबाट चाहिँ अनुरोध गर्छु।